नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो नयाँ भिडियोमा। आज म तपाईलाई फेसबुकको कन्टेन्ट मोनिटाइजेसन कसरी गर्ने यो भिडियोमा यसको प्रपर र सही तरिका सेयर गरेको छु। म तपाईलाई पेआउट मेथड सेटअप गर्ने तरिका सिकाउँछु, साथै म तपाईलाई ब्याङ्क लिङ्क गर्ने तरिका सिकाउँछु, साथै म तपाईलाई ट्याक्स इन्फर्मेसन एड गर्ने तरिका सिकाउँछु। एउटा फेसबुक पेज अथवा फेसबुक आइडीलाई मोनिटाइज गर्नका लागि चाहिने सम्पूर्ण सेटिङ यो भिडियोमा मैले तपाईहरुलाई सेयर गरेको छु। यदि तपाई पनि इलिजिबल हुनुहुन्छ फेसबुकबाट पैसा कमाउनका लागि, यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, सबै कुरा सेटअप गर्नुहोला, तपाईको पेजबाट पनि अथवा तपाईको आइडीबाट पनि पैसा आउन थाल्छ। आउनुस्, ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। त्योभन्दा अगाडि गाइज, भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला र यो भिडियोलाई सेयर गरेर आफ्नो वालमा सेभ गरिहाल्नु होला, पछि धेरै नै काम लाग्न सक्छ। जस जसको पेज छ तिनीहरूलाई पनि सेयर गरिदिनु होला, तिनीहरूलाई पनि काम लाग्छ। भिडियोमा केही कुरा बुझ्नु भएको छैन, कुनै क्वेसन छ भने तल एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नु होला। आउनुहोस्, भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब साइडमा मैले तपाईहरुलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु। यो भिडियो चाहिँ अलिकति लेन्दी बनेको छ, तर सबै कुरा मैले तपाईलाई स्टेप बाई स्टेप सेयर गरेको छु। कृपया ध्यान दिएर हेर्नुहोला र सबै कुरा बुझ्नुहोला है। सो म यहाँनिर आफ्नो फेसबुक खोल्छु र फेसबुकमा तपाईहरु हेर्न सक्नुहुन्छ है, मैले चाहिँ आफ्नो पेज खोलेर राखेको छु। तपाईको आइडी पनि हुन सक्छ, सेम पेजमा जे कुरा हुन्छ नि सेटिङ, आइडीमा पनि सेम कुरा हुन्छ है। लाइक तपाई बुझ्नुहोस्, तपाईको आइडी छ, तपाई आफ्नो प्रोफाइलमा जानुहोस्। जस्तै कि मेरो पेज छ, म पेजको प्रोफाइलमा जान्छु। यो जुन प्रोफाइलको अप्सन हुन्छ नि, आइडीको अप्सन, त्यसमा क्लिक गर्छु, यहाँनिर प्रोफाइल खुलिहाल्छ। त्यसपछि यहाँनिर प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन हुन्छ। यदि तपाईकोमा प्रोफेसनल ड्यासबोर्ड छैन भने त्यसलाई सर्वप्रथम इनेबल गर्नुपर्छ है। तपाई कसरी इनेबल गर्ने यसको बारेमा मेरो च्यानलमा भिडियो छ, गएर तपाई हेर्न सक्नुहुन्छ। त्यसमा मैले चाहिँ डिटेलमा तपाईलाई भनेको छु कसरी चाहिँ तपाईले इनेबल गर्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड। सो प्रोफेसनल ड्यासबोर्डमा आउनुहोस् हैन, र यहाँनिर तपाईले प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुहोस्। अब क्लिक गर्नुभयो भने तपाईहरुको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। होम पेजमा तपाईको सम्पूर्ण कुरा देखाउँछ र यो पेजको चाहिँ मोनिटाइजेसन अलरेडी इनेबल छ। सो यो पेजको म एक्जाम्पल लिँदिनँ, म तपाईलाई जसको इनेबल छैन त्यसमा लगेर सबै कुरा बुझाउँछु। जस्तै कि यहाँनिर म तपाईलाई एउटा पेज देखाइरहेको छु, जसमा पनि म होम पेजमा छु र यो पेजमा धेरै लाइक छैन है, 1500 मात्र लाइक छ र होम पेजमा छु र तपाईहरु हेर्न सक्नुहुन्छ। होम पेजमा यहाँनिर दुईवटा नोटिफिकेसन आएको छ है, "You are eligible to start earning with star" भनेर, स्टारबाट पनि अर्निङ हुन्छ। र अर्को पनि नोटिफिकेसन आएको छ, "You are eligible to start earning with content monetization" हो। तपाईलाई पनि तपाईको प्रोफेसनल ड्यासबोर्डमा यस्तो टाइपको नोटिफिकेसन आएकोलाई एकचोटि तपाई चेक गर्नुहोस्। त्यसपछि तपाईले होम पेजलाई नै तल गर्नुभयो भने यहाँनिर तपाईलाई मोनिटाइजेसन भनेर देखाउँछ। अब यसमा पनि तपाईहरु हेर्न सक्नुहुन्छ है, यो मोनिटाइजेसनमा के के आएको छ, एउटा पे आउट आएको छ, पार्टनरसिप एड आएको छ, स्टार भनेर आएको छ, स्टारको छेउमा सेटअप लेखेर आएको छ र कन्टेन्ट मोनिटाइजेसन भनेर आएको छ, त्यसको छेउमा पनि सेटअप लेखेर आएको छ। यसको मतलब के भने यो पेजमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन आइसकेको छ। अब यसलाई तपाईले यहाँबाट पनि निकाल्न सक्नुहुन्छ, नभए माथि नै यहाँनिर हुन्छ है एउटा, यसरी सार्नुभयो भने यहाँनिर तपाई चाहिँ पुगिहाल्नुहुन्छ है मोनिटाइजेसन सेक्सनमा। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ, म चाहिँ मोनिटाइजेसन सेक्सनमा छु र रेडी टु सेटअपमा चाहिँ दुईवटा अप्सन आएको छ, स्टार सेटअप गर्ने र कन्टेन्ट मोनिटाइजेसन सेटअप गर्ने। तपाई कुनै एउटा सेटअप गरिहाल्नुहोस्, दुवैकोमा जस तपाईको पे आउट सेट भइहाल्छ। म तपाईलाई कन्टेन्ट मोनिटाइजेसन सेटअप गरेर देखाउँछु। सिधै यहाँनिर म सेटअपमा क्लिक गर्छु, कन्टेन्ट मोनिटाइजेसनको छेउमा सेटअप भन्ने अप्सन छ, मैले त्यसमा क्लिक गरेँ र यहाँनिर तपाईहरुको अगाडि एउटा welcome message लेखेर आउँछ, यस्तो टाइपको एउटा मेसेज दिन्छ है। सो अब यहाँनिर तपाईहरु के गर्नुहोस् भने सेटअपमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईलाई चाहिँ पे आउट सेटअप गर्न भनेको छ है। अब यो पे आउट सेटअप गर्नको लागि चाहिँ हामीलाई एकदमै ध्यान दिएर सबै कुरा गर्नुपर्छ है, जसको बारेमा मैले चाहिँ धेरै पहिला एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो चाहिँ यहाँनिर म राखिदिन्छु। अब यसलाई चाहिँ तपाईले ध्यान दिएर हेर्नुहोला र पे आउट चाहिँ सेटअप गर्नुहोला।
हुन्छ, अब यसमा साथीहरू हामीलाई यहाँनिर पे आउट एकाउन्ट सेट गर्नु भनेको चाहिँ, सो यहाँनिर तपाईँको फर्स्ट लिगल नेम सोधेको छ र तपाईँको सरनेम अनि तपाईँको यहाँनिर डेट अफ बर्थ पनि सोध्छ। तपाईँले आफ्नो यहाँनिर डेट अफ बर्थ पनि राख्नुहोला र एउटा कुरा के ध्यान दिनुहोस् भने तपाईँको एज चाहिँ 18+ हुनु पर्यो, अनि मात्र तपाईँको फेसबुकमा तपाईँ यो मोनिटाइजेसनमा जस भाग लिन सक्नुहुन्छ। सो 18+ एज छ भने नि मात्र तपाईँले यहाँनिर राख्नुहोला। सो यहाँबाट म आफ्नो डेट अफ बर्थ पनि राखिदिन्छु होइन। सो मैले डेट अफ बर्थ राखेँ र यहाँनिर म सेटमा क्लिक गरिदिन्छु र कन्ट्री सोधेको छ। कन्ट्रीमा साथीहरू यहाँनिर तपाईँहरूले नेपाल चुज गर्नुहोला। अब नेपाल हाम्रो कन्ट्री छ कि छैन एकचोटि म चेकआउट गरिहाल्छु। सो यहाँनिर हेर्नुहोस्, हाम्रोमा नेपाल पनि छ, मैले नेपाल राखिदिएँ। त्यसपछि साथीहरू तपाईँहरू यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूलाई फेरि पनि सोध्छ कस्तो टाइप हो, बिजनेस हो कि इन्डिभिजुअल हो के हो, तपाईँले यहाँबाट जस चुज गर्न सक्नुहुन्छ।
मेरो चाहिँ इन्डिभिजुअल हुन्छ, मैले माथिकै इन्डिभिजुअल चुज गरेँ। तपाईँले जहिले पनि यो इन्डिभिजुअल नै चुज गर्नुहोला यदि तपाईँको कुनै संस्थाहरू छैन भने। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई फेरि पनि सम्पूर्ण कुरा देखाउँछ र यसमा तपाईँलाई केही कुरा अझै पनि हाल्न भन्छ, जस्तै कि तपाईँको पर्मानेन्ट एड्रेस के हो, तपाईँले आफ्नो एड्रेस यहाँनिर तपाईँले राख्नुहोला। अनि सिटी टाउन के हो त्यो सिटी टाउन पनि यहाँनिर तपाईँले राख्नुहोला आफ्नो सिटी। त्यसपछि कन्ट्री फेरि पनि चुज गर्न भन्छ हैन। अनि यहाँनिर तपाईँले जस तपाईँको जोन चुज गर्न भन्छ, तपाईँ कुन जोनमा हुनुहुन्छ। मेरो चाहिँ कोशी हुन्छ, मैले कोशी चुज गरेँ। त्यसपछि पोस्टल कोड के हो त्यो यहाँनिर चुज गर्नुपर्छ है। अब पोस्टल कोड साथीहरू तपाईँले गुगलबाट निकाल्न सक्नुहुन्छ हैन। सो गुगलमा सर्च गर्नुभयो भने कोशीको अथवा तपाईँको एरियाको पोस्टल कोड, जस्तै कि कोशीमा विराटनगर हुनुहुन्छ भने तपाईँले विराटनगरको पोस्टल कोड राख्नुपर्छ है। सो तपाईँ कुन जोनमा हुनुहुन्छ त्यो जोनको कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको पोस्टल कोड राखिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँलाई एउटा मोबाइल नम्बर राख्न भन्छ, तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोस्। अनि त्यसपछि यहाँनिर तपाईँलाई एउटा इमेल आइडी पनि राख्न भन्छ है, त्यो तपाईँको इमेल आइडी पनि यहाँनिर राखिदिनुहोस् है। सो त्यसपछि यहाँनिर साथीहरू तपाईँलाई टिन नम्बर राख्न भन्छ है, ट्याक्स आइडेन्टिफाई नम्बर। अब यो ट्याक्स आइडेन्टिफाई नम्बर हाल्न अनिवार्य छ। अब यो कहाँबाट ल्याउने, यसको लागि साथीहरू तपाईँले आफ्नो जो पर्सनल प्यान नम्बर लिनुपर्छ है। र पर्सनल प्यान कसरी लिने यसको बारेमा मैले दुईवटा भिडियो बनाएको छु, स्क्रिनमा दुवै भिडियो देखाइरहेको छु। तपाईँले नागरिक एपबाट पनि लिन सक्नुहुन्छ र तपाईँले कर कार्यालयको वेबसाइटबाट पनि लिन सक्नुहुन्छ। दुवै भिडियो काम लाग्नेछ, गएर चेकआउट गर्नुहोला। को यहाँनिर ट्याक्स आइडेन्टिफाई नम्बरमा गएर आफ्नो प्यान नम्बर राखेर राखिदिन्छु। त्यसपछि यहाँनिर तल गरेर एउटा अझै अप्सन हाल्न भनेको छ भ्याट नम्बर, तर यो अप्सनल छ, यो हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ है। त्यसपछि यसमा तपाईँले टिक गर्नुहोस्। सो यसमा टिक गरेर तपाईँहरू यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गरिदिनु भयो भने तपाईँ सेकेन्ड लास्ट अप्सनमा पुगिहाल्नुहुन्छ। अब यसमा साथीहरू यहाँनिर हामीलाई यहाँनिर हाम्रो ब्याङ्क लिङ्क गर्न भनेको छ। सो यसमा तपाईँले आफ्नो ब्याङ्क पनि मेनुअली लिङ्क गर्न सक्नुहुन्छ अथवा साथीहरू तपाईँको पेपल एकाउन्ट छ भने पेपल एकाउन्ट पनि लिङ्क गर्न सक्नुहुन्छ है। सो मेरो केसमा चाहिँ मेरो ब्याङ्क एकाउन्ट हो। सो मैले मेनुअली लिङ्क ब्याङ्क एकाउन्टमा क्लिक गरेँ। त्यसपछि यहाँनिर मेरो कन्ट्री आइसकेको छ। एकाउन्ट होल्डर नेम सोधेको छ, एकाउन्ट होल्डर नेम के हो तपाईँ यहाँनिर राख्नुहोला। म चाहिँ आफ्नो नाम राखिदिन्छु हैन, जुन मेरो ब्याङ्कमा नाम छ। अनि त्यसपछि यहाँनिर स्विफ्ट कोड राख्न भनेको छ है। अब स्विफ्ट कोड साथीहरू तपाईँ कहाँबाट निकाल्न सक्नुहुन्छ, तपाईँ मेरो वेबसाइटमा जानुहोस् होइन, technokd.com। त्यसमा मैले हरेक ब्याङ्कको जुन स्विफ्ट कोड हुन्छ त्यो मैले एकदमै राम्रो तरिकाले मिलाएर राखेको छु। सो तपाईँले त्यहाँबाट सर्च गर्न सक्नुहुन्छ है। सो मेरो नेबिल ब्याङ्कको स्विफ्ट कोड के हो म यहाँबाट जस आफ्नो साइटबाट निकाल्छु र तपाईँ के गर्नुहोस् भने गुगलमा टेक्नोकेडी सर्च गर्नुहोस् र यो साइडमा आएर तपाईँले सर्च बारमा स्विफ्ट कोड लेखेर सर्च गर्नुभयो भने तपाईँलाई देखाइदिन्छ है तपाईँको कुन ब्याङ्क हो। यहाँनिर आएर तपाईँले आफ्नो ब्याङ्क चुज गर्न सक्नुहुन्छ है। मेरो केसमा चाहिँ नेबिल ब्याङ्क हो र नेबिल ब्याङ्कको स्विफ्ट कोड यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। सो यहाँनिर म आफ्नो स्विफ्ट कोड राखिदिन्छु। अनि त्यसपछि साथीहरू तल यहाँनिर तपाईँको एकाउन्ट नम्बर राख्न भन्छ है। तपाईँको एकाउन्ट नम्बर के हो, ब्याङ्कको एकाउन्ट नम्बर जुन इन्फर्मेसन हाल्नुभयो त्यो एकाउन्ट नम्बर यहाँनिर राख्नु। सो यहाँनिर मैले आफ्नो एकाउन्ट नम्बर पनि राखिदिएँ। अब यहाँनिर म के गर्छु भने लिङ्क पे आउट मेथड भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्छु र आफ्नो ब्याङ्कलाई मैले यसमा सजिलैसँग लिङ्क गरिहाल्छु। सो यहाँनिर हेर्न सक्नुहुन्छ, हाम्रो यो लिङ्क एड भइसकेको छ। अब यसमा साथीहरू यहाँनिर तपाईँलाई एड यो ट्याक्स इन्फो भनेको छ। अब यसमा तपाईँलाई ट्याक्स इन्फर्मेसन पनि एड गर्नुपर्छ है।
सो यहाँसम्म चाहिँ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला, तपाईँले मजाले सबै कुरा सेटअप गरिसक्नुभयो, पे आउटहरू सबै सेटअप भयो, तपाईँको ब्याङ्क पनि एड भयो। अब यहाँनिर हामीलाई एड गर्नुपर्छ ट्याक्स इन्फर्मेसन। जस्तै तपाईँले जुन अर्निङ गर्नुहुन्छ नि त्यसको त्यहाँनिर ट्याक्सको इन्फर्मेसन एड गर्नुपर्छ है। त्यहाँनिर हामीलाई ट्याक्स इन्फर्मेसन एड गर्नुपर्छ, खास गरिकन युएस ट्याक्स, किनभने हाम्रो चाहिँ युएससँग कुनै किसिमको ट्याक्स त्रुटि छैन। यस्तो अवस्थामा हामीलाई चाहिँ एउटा सानो फर्म भरेर सबमिट गर्नुपर्छ। अब यो फर्म कसरी भर्ने, अब म तपाईँलाई यसको एकदमै इजी तरिका सेयर गर्न गइरहेको छु। यसको लागि चाहिँ म ल्यापटप युज गर्छु ताकि तपाईँलाई बुझ्न सजिलो होस्। तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है। सेम कुरा जुन म ल्यापटपमा गरिरहेको छु नि, सेम कुरा तपाईँ मोबाइलमा फलो गर्नुहोला। मोबाइलमा मैले तपाईँलाई पे आउट सेटअप गरेर देखाएँ, ट्याक्स इन्फर्मेसन सेटअप गर्नको लागि म तपाईँलाई आफ्नो ल्यापटपमा लगेर सिकाउँछु
है। अब यहाँनिर एड ट्याक्स इन्फोमा क्लिक गर्नुहोस्। अब चाहिँ हामी ट्याक्स इन्फो एड गर्छौँ। त्यसपछि यहाँनिर तपाईँको फेसबुक आइडी देखाउँछ है। फेसबुक आइडीबाट यहाँनिर डाइरेक्ट तपाईँ कन्टिन्यूमा क्लिक गरिहाल्नुहोस्। र एउटा कुरा ध्यान दिनुहोस्, जुन नाम चाहिँ तपाईँको फेसबुक आइडीमा छ नि त्यही नाम चाहिँ तपाईँले पेमेन्ट मेथडमा पनि दिनु होला है, नभए धेरै कन्फ्युजन हुनसक्छ। र यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ। यहाँनिर लेखेको हुन्छ ट्याक्स इन्फर्मेसन हैन। अब यसमा माथि हामीले इन्डिभिजुअल अलरेडी नै चुज गरेका थियौँ, तर यहाँनिर हामीसँग सोधेको चाहिँ Are you US citizen? हामी चाहिँ अमेरिकाको नागरिक हो। यो केसमा के हुन्छ हाम्रो? नो, हामी चाहिँ होइन। सो यहाँनिर नो भन्ने अप्सन हुन्छ हैन, यसमा क्लिक गर्नुस्। त्यसपछि तल यहाँनिर सोधेको छ are you action as a, यहाँनिर के भनिएको छ भने जस्तै कि तपाई अरू कसैको बिहाफमा पेमेन्टहरू रिसिभ गरिराख्नु भएको छ, त्यस्तो त होइन, हाम्रै एकाउन्ट हो, सबै कुरा हामी नै गरिरहेको छौँ। सो यस्तो अवस्थामा यहाँनिर तपाईहरुले सिधै यहाँनिर तल हेर्न सक्नुहुन्छ एउटा नोको अप्सन हुन्छ, नोमा क्लिक गर्नुस् र यहाँनिर नेक्स्ट गरिदिनुस्। एउटा हुन्छ नि अब अरू कसैको एकाउन्ट हुन्छ हैन, अरूकोले चलाइरहेको हुन्छ, उसको पेमेन्ट चाहिँ हामीले रिसिभ गरिरहेको हुन्छ, त्यस्तो अवस्थामा सोधेको हो के। सो मैले त्यो चुज गरेँ। त्यसपछि अर्को पेजमा तपाईलाई रिडाइरेक्ट गरिदिन्छ, माथि तपाईको नाम अलरेडी नै आउँछ हैन। तपाईले यहाँनिर कन्ट्री सिलेक्ट गर्न भन्छ, यसमा आउनुस् र यहाँनिर चाहिँ तपाईले नेपाल सिलेक्ट गरिहाल्नुहोस् है। सो नेपाल सिलेक्ट गर्नुहोस्। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ माथि एउटा अप्सन आएको छ ट्याक्स आइडेन्टिफाई नम्बर टिन भनेर, र यहाँनिर एउटा अप्सन दिएको छ have a non US TIN। हामीलाई के भनेको छ भने तपाईसँग जुन टिन कार्ड नम्बर छ अथवा जुन नम्बर दिनुभयो प्यान कार्ड नम्बर, त्यो नन युएस हो, किनभने नेपालको युएससँग कुनै पनि ट्याक्स ट्रुटी छैन। सो यस्तो अवस्थामा हाम्रो प्यान कार्ड चाहिँ नन टिन हुन्छ के। सो त्यही भएर त्यहाँनिर हामीले जुन प्यान कार्ड नम्बर हालेको थियो नि त्यो यहाँनिर आइसकेको छ। यदि तपाईँ इन्डियामा बस्नुहुन्छ भने इन्डियामा छ कि, इन्डियामा चाहिँ युएससँग चाहिँ ट्याक्स ट्रुटी छ तिनीहरूको। सो हाम्रोमा चाहिँ यो हुन्छ। सो यो गरेर तपाईँहरू जस्ट सिधै तल आउनुहोस् र नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरिदिनु भयो भने फेरिबाट तपाईँको सम्पूर्ण इन्फर्मेसन देखाउँछ। कुनै पनि इन्फर्मेसन तपाईँलाई मिस्टेक लागेको छ भने ब्याक गरेर सच्याउन सक्नुहुन्छ है। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको एड्रेस देखाउँछ, मेलिङ एड्रेस, सबै कुरा ठिक छ भने तपाईँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर सोधेको छ है provide additional detail relating to your service। तपाईँले जुन सर्भिस प्रोभाइड गरिराख्नु भएको छ फेसबुक पेजमा त्यो चाहिँ कस्तो टाइपको छ हैन, यहाँनिर भनेको छ 0% service will be physically perform inside the United State। यसमा के भनेको छ भने सरल नेपाली भाषामा बुझाउँछु के, तपाईँले जुन भिडियोजहरू हाल्नुहुन्छ आफ्नो फेसबुक पेजमा त्यो चाहिँ फिजिकली तपाईँले जो युएसबाट बनाएर हैन, युएसबाटै तपाईँले त्यहाँबाट बनाएर हाल्नुहुन्छ त्यो कुरा सोधेको छ के। कुनै पनि सर्भिस प्रोभाइड गर्नुहुन्छ फिजिकली युएसबाट प्रोभाइड गर्नुहुन्छ त्यो कुरा सोधेको छ। सो यहाँनिर हाम्रो चाहिँ 0% सर्भिस हुन्छ। हामीहरू फिजिकली युएस गएर कुनै सर्भिस दिइरहेको छैन, भिडियोजहरू हुन्छ नि उताबाट एजेन्टहरू यता केही छैन क्या। यसमा कुनै कन्फ्युजन नराख्नुहोस् है। तपाईँ प्योर नेपाली हुनुहुन्छ भने सबै कुरा नेपालको छ भने 0% भन्ने जुन अप्सन हुन्छ नि फर्स्टको, यहाँनिर हेर्नुहोस्, यसमा टिक गर्नुहोस् र तपाईँ सिधै यहाँनिर नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब नेक्स्टमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईँलाई चाहिँ डिजिटल सिग्नेचर राख्न भन्छ है। सर्वप्रथम त यो बक्समा टिक गर्नुहोस् र यहाँनिर तपाईँले आफ्नो नाम लेख्नुहोस् क्या, जुन नाम चाहिँ तपाईँले आफ्नो त्यसमा दिनुभएको थियो पेमेन्ट मेथडमा हैन, पेआउट मेथडमा। मैले त्यो नाम यहाँनिर राखेको छु, मैले नाम दिएँ। त्यसपछि यहाँनिर तल आएर म नेक्स्टमा क्लिक गर्छु। अब नेक्स्टमा क्लिक गरेर यहाँनिर म फेरिबाट ब्याक आएँ। हेर्न सक्नुहुन्छ मेरो अलिकति नामको मिस्टेकको कारणले मेरो चाहिँ यो लिएन के। त्यही भएर तपाईँको पेमेन्ट मेथडमा जुन नाम छ नि त्यही नाम दिनुहोस् है। म फटाफट यो सच्याइहाल्छु। त्यसपछि यहाँनिर मैले नेक्स्टमा क्लिक गरेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो लियो। त्यसपछि यहाँनिर तपाईँलाई देखाउँछ है, तपाईँले एकचोटि रिभ्यू गर्न भन्छ, तपाईँले जे जे कुरा दिनुभयो त्यो सबै कुरा ठिक छ कि छैन। सो एकचोटि म फटाफट रिभ्यू गरिहाल्छु, तपाईँ पनि राम्रोसँग रिभ्यू गर्नुला। एड्रेसहरू सबै कुरा सो गर्छ हैन। मैले धेरै कुराहरू हाइड गर्ने गर्छु किनभने कस्तो हुन्छ भने नि यो चाहिँ सोसियल मिडियाहरूमा पर्सनल इन्फर्मेसन सेयर गर्दाखेरि स्ट्राइक आउँछ क्या। सो मैले धेरै कुरा हाइड गरेको छु। सो मेरो सबै कुरा ठिक ठिक छ है, ए टु जेड कुरा ठिक छ। म यहाँनिर सबमिट फर्ममा क्लिक गरिदिन्छु। त्यसपछि यहाँनिर म डनमा क्लिक गरिदिन्छु। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो चाहिँ सम्पूर्ण काम सक्यो। म फेरिबाट डनमा क्लिक गर्छु र यहाँनिर म के गर्छु भने आफ्नो यो पेजलाई रिफ्रेस गरेर देखाउँछु। यहाँबाट यो एड your ट्याक्सको अप्सन हट्यो कि हटेन है। सो मैले रिफ्रेस गरेको छु। सो यहाँनिर हेर्न सक्नुहुन्छ है, मेरो होम पेजबाट चाहिँ त्यो कुरा हटिसकेको छु जुन चाहिँ पहिला आउँथ्यो है ट्याक्स इन्फर्मेसन एड गर्ने। सो यो हटिसकेको छ। म तल गरेर तपाईँलाई देखाइ पनि दिन्छु मेरो भेरिफाई भयो कि भएन। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ W8 service verified भनेर देखाइरहेछ। कुन टाइमिङमा मैले भेरिफाई गरेको थिएँ त्यो सबै कुरा देखाइरहेको छ है। अब मजाले चाहिँ मेरोमा अर्निङ चाहिँ कन्टिन्यू हुन्छ।
अब यहाँनिर हाम्रो चाहिँ सम्पूर्ण काम सक्यो है, फेसबुक मोनिटाइजेसनको सम्पूर्ण काम सक्यो। अब हाम्रो पेजमा चाहिँ पैसा आउन थाल्छ। अब पैसा धेरैभन्दा धेरै कमाउनको लागि तपाईँले फेसबुकको सबै फिचरलाई युज गर्नुहोस्। तपाईँले स्ट्याटस लेख्नुहोस्, तपाईँले स्टोरी हाल्नुहोस्, तपाईँले फोटो हाल्नुहोस्, तपाईँले रिल हाल्नुहोस्, तपाईँले भिडियो हाल्नुहोस्, जति फिचर छ सबै युज गर्नुहोस् जहाँबाट चाहिँ तपाईँको राम्रो आम्दानी हुन्छ। अब तपाईँको आम्दानी भयो भने कुन बेला अथवा कुन टाइममा आउँछ तपाईँको ब्याङ्कमा हेर्नु, जबसम्म तपाईँको फेसबुक पेजमा 100 डलर पुरा हुँदैन तबसम्म तपाईले पेमेन्ट लिन सक्नुहुन्न। जुन बेला तपाईको 100 डलर पुरा भइहाल्छ, लाइक तपाईको 15 तारिकको दिन 100 डलर पुरा भयो भने तपाईले पेमेन्ट कहिले पाउनुहुन्छ? 21 तारिकको दिन। हरेक महिना 21 तारिकको दिन चाहिँ तपाईले पेमेन्ट पाउनुहुन्छ। 21 देखि जो माथि जुन टाइमहरू हुन्छ नि, कसैकोमा चाहिँ 22 तारिककोमा आइदिन्छ, कसैकोमा 23 कोमा, कसैकोमा 24 मा। मेरो कुरा गर्नुहुन्छ भने मेरो चाहिँ 26-27 मा आउँछ के। सो ब्याङ्क हिसाबले फरक फरक हुन्छ, किनभने ब्याङ्कले भेरिफाई गर्छ अनि मात्र पेमेन्ट रिलिज गर्छ। सो यहाँसम्म चाहिँ तपाईले सबै कुरा हेरिहाल्नुभयो, सबै कुरा सेटअप गरिहाल्नुभयो। कङ्ग्रेचुलेसन, तपाईको फेसबुक मोनिटाइजेसन चाहिँ सक्सेसफुल्ली भइसकेको छ। अब चाहिँ मजाले तपाईले आम्दानी गर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको होला र स्क्रिनमा केही काम लाग्ने युजफुल भिडियो देखाइरहेको छु। तपाई एप बनाएर पनि पैसा कमाउन सक्नुहुन्छ, त्यो पनि एआईबाट। मैले सबै जानकारी सेयर गरेको छु, लगभग 1.5 घन्टाको भिडियो छ, गएर वाच गर्नुहोला। र यो भिडियोमा मैले तपाईलाई एआई भिडियो कसरी बनाउने, एआई भिडियोबाट पनि पैसा कमाउन सकिन्छ स्टोरीवाला खास गरिकन, त्यो कुरा सिकाएको छु। र केही सेयर मार्केट रिलेटेड पनि भिडियोजहरू म तपाईलाई देखाइरहेको छु, यस्तो भिडियोलाई पनि चेकआउट गर्नु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।